नाक पनि धुवामै हो।
ल्याउनु सोल्टिनी।
यहाँ चाहिँ मेरो बाइक धुन आँटेको साइलामेनले लाने।
खतरा छ यो बाइक चाहिँ, भेनाको बाइक चाहिँ कुदाउनु चाहिँ एकदम मजा छ है।
मजा छ है। हो त्यो अघि तिम्रो राखेको मलाई चाहिँ है। म चाहिँ पाइप तानेर लानु पऱ्यो, पल्लो घर काकाहरूको पाइप हो कि यसले पचचच लाउनुपर्छ क्या। अब त्यहाँनिर ने
हँ खोइ कुन चाहिँ केटी हो?
बुहारी नानीहरू होला नि, के हो नि
भेनाले बाइक दिँदैछ, दिदीले यहाँ काम गर्दै हुनुहुन्छ।
दाउरा
दाउरा कहाँ खेलेको यो दाउरा चाहिँ?
जङ्गलबाट नि मेरो साथीमा जङ्गलबाट नि त।
अन्त चप स्टिक जस्तो त नि।
खानु पानीले भेट्छ क्या।
सुहाउँदो टिका त्यो तिमी चिन्को।
अहिले
यहाँले बाइक धुँदै हुनुहुन्छ है टक्क।
त्यहाँ उठाए विनोद केले छोपिदिनु न हामीलाई।
हेर भने त्यहाँ के डोको लाग्छ
अलिक यो घटाएको हो कि यो साइडको हो?
के हो?
यो पहिलाकै जस्तो थियो हो
होइन, पहिलाकै हो, पछि हालेको
अर्को।
त्यही हो, किन्दाखेरि चाहिँ थिएन कि।
सबै
धुलो त कतिवटा छ।
हाम्रो सोल्टिनी खोटाङमा आइपुग्नु भएछ।
अनि सर्ट चाहिँ स्कुलमा खोज्नु पर्ने कि अनि यहाँ घरमा खोज्ने त नि
आउनु सोल्टिनी,
अघि अघि अन्धको
सोल्टिनी, ओ सोल्टिनी, भाग्नुहुन्छ सोल्टिनी त।
हो र। हाम्रो साइलाम्यानको सोल्टी नि पो त
ल हिँड्नु, म आउँछु। भाग्दैछ हौ सबै। यो कान्छो त को? तिम्रो छोरा होइन रिताको भदाइ?
हजुर
पहिला गाउँ आएको होइन हाम्रो?
हजुर।
मलाई चिन्छौ? ल तिमी माथि नागीमा बसेको। त्यो नाम त के भयो?
सुसम।
ए सुसम। कतिमा पढ्छौ?
दुई।
दुईमा?
हजुर।
ए ल राम्रो पढ है गर।
कति माटो हुन्छ क्या यहाँ त। यतापट्टि झन् माटो छ सधैँ, यहाँ पो हुन्छ त माटो त।
काट्दै हुन्छ दिदीले। अनि आज करेला टिप्न भनेको होइन?
भोलि
छोडिदिनु त्यस्तो त छ। त्यो सुकिएको डाँडा।
सुकेको त राम्रो
को बन्चु छ? बन्चुरो बन्चुरो छ?
हँ किन
यो म चिर्दिन्छु मुरा लिएर आउनु त गएर।
शान्ति
दिमा, ओ सन्दिमा,
दिमा बन्चुरो दिनु नि।
बन्चुरो दिँदा दिमा म दाउ चिरिदिन्छु पल्लोमा। बन्चुरो
बन्चरो कता राखेको छ?
साबुन हाल्नु तपाईँको?
अँ अलिकति साबुन
साबुन हाल्नु भयो भने अर्को चाहिँ म चाहिँ नहालेको।
तिमीले त्यत्तिकै धोयौ नि? यस्तो धुलो आमा कसम यार बाटोमा क्या। ए कति चिप्लो हौ यतातिर त, खै भिजेन कि हौ। त्यो उसले फोर्सले धोएको जस्तो नहुने के, त्यो वासिङ सेन्टरमा हुन्छ नि त्यो स्पिड हुन्छ नि त पानी, त्यसले त खतरा गरेर लान्छ नि त हिलो सिलोहरू पनि, त फोर्सै नपुग्ने के।
टिलिक्कै टल्किन्छ फेरि मैले भइहाल्छ।
टिलिक्कै टल्किन्छ
धोएको दिन त टिलिक्कै राखिन्जेल चरेपछि उयो पल्लो खोल्सा पुग्ने बित्तिकै
लु
धुलो
यस्तै भइहाल्छ नि। हाम्रो ठाउँमा के काठमाडौँमा चाहिँ 15 दिनमा एकचोटि धुँदा नि हुने रहेछ है।
हुन्छ।
मैले यस्तो हेरेको है,
सुली पो छुइदिएर अघि।
अब चाहिँ हामी दाउरा ल्याउनु जाने होइन? होइन कुन जङ्गल? पल्लो जङ्गल होइन? यो पल्लो जङ्गल हो, यो जङ्गल हेर्नुहोस् त गाइस कति छ।
अँ त्यो जङ्गल अरे, कुन जङ्गल अरे?
ऊ त पल्लो पारीको।
उ त्यो त्यहाँ चाहिँ कहाँ हुन्छ?
अँ यो कहाँ आएको?
यो पल्लोमा पो त नजिकै।
यो कति भइसक्यो अझ? कति भइसक्यो?
एक साढे होला। कति बज्यो?
1:29 भइसक्यो।
एक साढे।
सकेला पालमसँगै नचाउला, सुँगुरको मासुसँगै खाउँला। ए
छोले मात्रै बोक्छु म त।
गएको उनी हुँदैन नि, फाइदा हुँदैन नि होइन? एक छाक पाक्ने मात्रै आयो भने नि धेरै ठुलो कुरा हो नि त।
छैन सुन्तला
ल हिँड्नु नि,
यसो बाँड्नु के भनेको भेटेन यार।
त्यतिको हुन्छ हौ।
मैले दाउरा यति नै अहिलेसम्म ठोकाउँदा दुइटा बोक्नु, दुइटा बोक्नु
खोइ खोइ खुकुरी कुन हो? खुकुरी यो बिर खुसिया छ।
यो त खुसिँदैन होला। दाउराको लागि डोको बोकियो।
छैन अर्को डोको, अर्को डोको छैन कि?
हेर्नुहोस् त गाइजहरू, यसो एक भारी ल्याइदिउँ भनेर दाउरा गइँदैछ। सकेला पालमसँगै नाचौँला।
खोल्न पनि छ पुरानो दाउरा पनि। आमामा ठाइला त
कस्तो राम्रो देखेर छ आज चाहिँ।
खाइलाले के घाँस लिनु गएको बित्ता ठगेर
ए के भनेर ठग्छ?
जाम
बोक्नु अरे घाँस माथि।
ए है बाठो पो रहेछ।
कचेट भन्दा सुकेको काटी ल्याउनु पर्छ हौ, कचेट पल्टिनु।
छैन भने कचेटै ल्याउने।
यहाँको दाउरा कि मैले लगेको अलिकति।
भरे मर पो म खिचिदिन्छु त, खिच्दै हिँड न।
के खिच्नु म चाहिँ?
सेन्नु न हौ
हामी हिँडेको खिच्नु, तिमी हिँडेको खिच्नु, यसरी
म चाहिँ कसरी हामी हिँडेको खिच्नु?
यी यसरी हामी बिच्चा गइँदैछ गाइजहरू।
खिच्नु।
हो ठिक गाईहरू उफ्रेको।
जाउँ त राखेर छ बाली राखौँ, व्यापार हुँदैन
सुन्नु नि भेना, तेरो कतै बस्नु दिक्तेलमा मलाई बोलाउनु, म आउँछु। त्यो अस्ति केटी हेर्नु कुरा पो चलाउनु पर्छ त।
ऊ दाउरा ल्याउँदैछन् मान्छेले जङ्गलबाट
हो त्यतादेखि ल्याउनु पर्ने
दुईजना।
दिनभरिमा
अलिक सक्दैन होला।
सक्यो भने दिनभरिमा बोक्नु दुईजनाले ती
नटेन्सन मस्ती
ऊ त्यसको हल्का हुन्छ,
सक्छ है त्यता बोक्नु दुईजनाले। लगभग यो कति त्यति भारी उठाइहाल्छ। अब चाहिँ हामी दाउरा भएको आइपुग्यो।
सानो सानो चाहिँ बोकौँ है अलिक।
छान्नुपर्छ हौ। के हल्का
छान्नु होइन, डोकामा ल्याएर हाल्नु नि मिसिन फेरि
होइन के हल्का हल्का
यिनीहरू बल्छ। यो हल्का छ।
दाउरामा आइपुग्यो। हामीले चाहिँ अर्को दाउरा ल्याउने भनेको रात पऱ्यो, त्यो भएर गइनँ जङ्गल चाहिँ।
चिरको भारी कान्छी नानी बोकौँ है जङ्गलमा।
गरौँ मात्रै बसेको,
हेर्नु त दर्शकबिन, दाउरा यसरी बोक्नुपर्छ गाउँघरमा। के गर्नु, गाह्रो छ नि हो, गाह्रो छ गाउँघर गाउँले जीवनलाई।
हल्का मात्रै हौ।
सहर बजारमा त ठ्यास्सै गयो, ग्यास लिएर आयो, फ्यास्सै बालो। गाउँमा त
झनै पल्टी गएँ।
यस्तो चाहिँ हल्का हुन्छ।
ओइ हल्का हल्का त्यति
चेली माइतीले ल्याउँदैछ भर्खरै।
म छान्दिन्छु हल्का हल्का पोल्नु होला।
यो भएन, नहाल्नु यस्तो, नल्याउनु, नसोध्नु।
अल्छी नि भन्नुहुन्छ है मलाई अल्छी काम गरेर बल्ल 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 थाक्छु।
उल्टो भारी लाग्यो नि त साइला म्यानले, अगाडिपट्टि पनि लाउनुपर्छ त, तिमीलाई पछाडि तान्छ।
अब नि हाल्नुपर्छ डम्बु। दाउरा छानेको
ल आमा म रमन साइलाले टन्नै भारी ल्याइसक्यो यार। खतरा भारी लाग्यो नि केटोले, डेन्जर तरिकाले।
अब अर्को यहाँ यो कसले सन्तालाई नबोक्ने कि
भाटी खाएको
माथि जाने भारी बनाउनु।
यो चिया फल्छ त यहाँ
ए बच्ची जागिसक्यो अनि फल्ने आएन नि त, त्यसको मुन्टा पो टिप्ने त चियाको त
सबै रोपेको बारी, सबै रोपेको कि पाखायो रे खेताला पनि भएको कि हाँगा रोपेको कि
सबै। अँ अँ होइन बिरुवा नि इलामबाट लिएको बिरुवा पो त, सबै इलामबाट लिएको बिरुवा।
यो तपाईँले भएको?
हँ होइन नि, गाउँभरिले उसले लिएको नि, यो संस्थाले दिएको क्या।
तपाईँले यसै बिरुवाको ऊ हो कि के अस्ति उता खोस्टा
त्यो त होइन, त्यो त माथि जङ्गलमा रोपेको त्यो त। यहाँ चाहिँ मेरो भारी लगाइदिँदैछ दुईजनाले।
बिरुवालाई माया गरेको
ए धेरै नहाल्दै हो यार।
भारी
म यहीँ यताबाट पनि यताबाट पनि दुइटा दुइटाले।
चाहिँ बल्छ है, सम्ताले छैन भन्छ भेनाले हँसाउँछ हौ।
केरा सर त फर्स्टमा माथि सिराउन सर भन्दा
कति वर्षपछि दाउरा बोक्दैछु म आज यार। त्यसरी भारी लाउनुपर्छ क्या। यो लिएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ मैले थाप्ली भन्छ हाम्रोतिर के, त्यसलाई के भन्छ अब नेपालीमा,
इस हाम्रो टोपीले भेट्छ।
थाप्ली लगाउनु लिएको के यो।
सम्ताले चाहिँ यति भएछ, यति यति दाउरा थोरै हालिदिएको।
के ए
ल जाउँ।
खै त अन्त भेना मजाले
एन्टीलाइट पऱ्यो होला।
ल हिँड्नु नि।
I'm strong boy.
यति भएपछि स्ट्रङ नै हुन्छ भेनाको त
मेरो घुँडा चाहिँ काम छ होला है, तर खिच्नुपर्छ
भयो।
एकछिन है, एकछिन यो मेरो कपाल चेप्नु।
कसम सक्दैन यो मान्छेले जस्तो लाग्यो।
धेरै हाल्यो अनि नजाएर थोरै थोरै बोक्नुपर्छ होला है त।
ठिकै छ।
त्यहाँ नघप्टा नै खुकुरी छ कि झिक्नु ल।
बाङ्गो छ त भागी त फेरि।
यो डोका नै कस्तो फे खालको छ क्या।
ओ बाङ्गो छैन, बाङ्गो छ त।
त्यो नाम्लो चाहिँ बनाएनौ कि तिमीले, तान्नुपर्छ
पर्दैन ल गरौँ रहेछ हौ।
अनि धेरै हाल्छ भने मैले ठिक्क हाल भने।
यति सक्छु म,
तर साइला त स्ट्रङ नै छ हौ, यो उमेरमा त खतरा हुन्छ नि।
स्ट्रङ छु म त। उडेको चरीसम्म होइन उमेरमा यति बोकेर हान्छ नि त भेना। कता बाटो?
ओ त्यसो होइन,
होइन होइन, तेर्सो तेर्सो उता हो, त्यहीँबाट हो, त्यहीँबाट उता तेर्सो उता हो, त्यता तेर्सो।
माथि बाटो कहाँ छिन्छ? अझ मजाले सयो है हाम्रो दिदीलाई दाउरा बोकेर भेना।
ए घोचो मलाई केले यहाँ तल्लो डिलो बिसाउनु पर्छ। हेलो हेलो, मेरो पगै दुखिसक्यो।
मेन दुखिसक्यो यो चोयाको नाम नभएर क्या, अर्को भए त केही नहुने। म गलेको छुइनँ, टाउको चाहिँ दुख्दैछ। अब यहाँ चाहिँ हामीले बिसाइँदैछ। सम्दाले तल बिसायो क्या, अर्को माथि बिसाउनु पर्छ,
अडिँदैन होला माथि।
अरिहाल्छ नि।
यहाँबाट चाहिँ हामी साग टिप्नु जाने, बेलुका खाने साग। आज सालो बाबुलाई साग खुवाउनु पऱ्यो नि त,
आँखा त्यति हुन्छ नि त सागको त। इ लड्दैन होला है।
लड्दैन हौ, लु जाउँ साग टिप्नु।
ओ
मेरो डोको अप्ठ्यारो खालको फ्याँ परिजान्छ।
खोइ यहाँ उठाउनु त, म बनाउँछु भाइ। यो लड्छ जस्तो लाग्यो क्या,
गोब्रै सजिलो हौ, डन्ठी हुन्छ अन्त अप्ठ्यारो रहेछ, चिप्ली जान्छ र।
लड्दैन। जाउँ ल जाउँ।
लु जाउँ गएको।
अब साग
पसिना आएछ यतिसम्म आउँदैन है मलाई।
तपाईँहरूको अब हुन्छ स्ट्रङ।
मेरो टाउको यहाँ दुखाउँ
ए
त। उम्दाको अर्को छ,
हँ
टोपी चाहिँ खोल्नु नै छैन।
के रहेछ आएको छ नि
यतिले अग्लो छ, यतिले भोलि या धेरै चाहिँ पर्सि चारजना चाहिँदैन हौ।
दुईजना सक्छ, चारजना कहाँ दिउँसो सक्छ, चारजना त दुई दुई लिन सक्छ त। थोरै दावा कति छैन।
त्यही त, त्यो छरिएर मात्रै हो नि, झन् त्यो हार मिलाएर डोकोमा भारी लगायो भने
अँ
त ऊहरू गयो दिदीहरू।
कति पर्छ।
ए दर्शक दिन्छ अरे।
ल बाख्राले खाइदिएछ सबै हो।
चप्पल दिनु, चप्पलले बिजोग छ। चप्पल किन्ने बेला भइगएछ।
हामी सागबारी चाहिँ आइपुग्यौँ, तर साग चाहिँ सबै बाख्राले खाइदिइसकेको छ कि।
बाख्राले इटिङ गरेको छ नि साग।
बाख्रा थियो पर
यो त अस्ति खाएको यो साग त, आज होइन।
अँ
यहाँको त टिप्नु नि, यहाँको राम्रो छ त।
जहिले भए पनि खाइदिन्छ। हँ यता माझ माझमा राम्रो छ, यता माथि भित्ता भित्तामा
उयो यताको दिदी। सागबारीमा सक्छ पक्कै पाक्छ।
यहाँ पनि छ ठुल्ठुलो
हो।
ठुलो ठुलो छ लाप्रा, तर नमिठो होला, छिप्पेको जस्तो छ।
कहाँ मिठो चाहिँ यहाँको अस्ति मिठो थियो, यो मिठो छ कि छैन?
कुन
तर त उस्तो त हो।
साग त जस्तो नि मिठो लाग्छ मलाई त।
यहाँको चाहिँ मिठो छ।
नाकबाट धुवा गयो।
काँचो साग खाएको
कति टिप्ने?
अब यी झन्डा लगायो।
एक छाक।
अस्ति त खाएको ठ्याक्क यो किराले खाइछ नि त होइन।
अस्ति एक छाक लगेर खायौँ हामी, ए दुई छाक पो खायौँ नि, लगिदिउँ। त्यो त बाख्रा होइन बस्तुले खाइदिए जस्तो लाग्यो मलाई।
सकवारी ए पारि स्कुल छ क्या हो यो रिलमा?
अँ छ त त्यहाँ बर्खे स्कुल छ त।
यहाँको मान्छे त्यहाँ स्कुल जान्छ को?
होइन त्यहाँको त्यहाँकै त्यहीँको मान्छेहरूले पढ्ने क्या।
यहीँ छ, यहीँ छ स्कुल।
अँ
स्कुल चाहिँ जतातता है, धेरै गाउँबाट होला हौ। हाम्रोमा खम्बुखामा एउटा, पाङ्खामा एउटा, तिम्बामा एउटा, अन्त रिम्सिङमा एउटा, छिनाखुमा एउटा,
हाम्रो त यहाँ पनि स्कुल, त्यहाँ उता पिपिङमा पनि स्कुल छ भित्र।
अझै
अँ अनि त्यहाँ एउटा स्कुल, फेरि तल पत्कुरुमा, फेरि उता पर दामालुङमा पनि स्कुलै छ।
स्कुल।
चौखाने परतिर गयो, चौखाने स्कुलै छ। स्कुल त कति छ नि। जोगिँदा जोगिँदा
हिँड्नु नि, कस्तो बाटो?
अब दाउरा हाम्रो गर्नुपर्ने दाउरा के लानु पर्ने सबै काटेर मुना मुना
हामी त्यहाँबाट झरेको भएर उताबाट पो झरेको त अघि त।
उनीहरूलाई सजिलो छ कि
म यताबाटै जान्छु, यतै सजिलो छ त्यता भन्दा त।
स्याउपट्टि झरिहाल्छ।
सबै खाइहाल्ने। यो चाहिँ स्कुलले सिद्धाएको हो यो।
कहाँको स्कुलले यहाँ आउँछ खानु?
हाम्रो स्कुल यहाँबाट बाटो छ नि त, बाटो यताबाट हो नि त आउने जाने।
पारीको?
अँ त्यो तिम्रो सोल्टिनीहरू
ए त्यही भएर म देख्दिनँ माथिबाट गएको। सोल्टिनी
यताबाट हौ।
यता जाऊँ न।
हो यो दाउरा घुम्दै
यस्तै हो नजिक।
उता पारी गाउँ चण्डी,
के अरे खै
त्यहाँ त भालु पनि लाग्छ होला हौ। यत्रो ठुलो जङ्गल जोडिएको छ, मकैहरू खान्छ होला भालुले त्यहाँ त।
भाले दुम्सी र मुसाले चाहिँ
त्यो सबै उनीहरूकै बारी होइन त?
हो आधी त बेच्यो अरे भन्दै थियो।
कसलाई बेचेको त्यहाँ चाहिँ बारी किन चाहिँ के गर्नु हौ? भरे पुरा पुरा भाँच्यो के हो
किन भाँचेको?
टुप्पी भाँचेछ, डोकोमा लगाइदिउ न त्यो पनि अलिकति एक कप चिया पाक्छ यार।
यो तल आएको बोकीले नि रोड बाटो। लु जाउँ बोक्नु, म लास्टमा बोक्छु, यो म बोकिदिन्छु दाउरा।
खेल्नु
साग त पोखिँदैन,
ल खै
बिस्तारै साग झर झर। खोइ यो साग झर्छ त, झर्दैन होला।
गर्दैन
म बोक्छु है,
जानु।
ल
मैले बोक्दैछु।
पाइला नानी
यो चाहिँ
आहा टोपी लगाइरहेछ नि त, किन दुःखी भन्छु सुरु।
टोपी नलाइकन बोकिदिएको नि, टोपी नलाइकन बोकिदिएको। कहाँनिर खन्ने
परायो हार लाउनु पर्यो।
परै परै हात लाउने अर्छ र यतै। ल हिँड
हेर्नु नि
साग तर हो त्यो यता फर्का त म निकाल्छु। हो त्यो
तल जाउँ, तल जानुपर्छ,
ला ओ साग त बाँधेको त फुस्की गएछ नि, तल जाउँ ल हिँड
तल हेर्नु नि तल। त खुकुरी
घर आइपुग्यो अनि
यहाँ त भिर पो रहेछ त बाटो त।
यताबाट आऊ भनेको म त उता झऱ्यो।
हैट तल तल झर्नु नि,
आमामा कुखुराहरू खोज्दैछ
के म घोप्राइदिउँ पहिला,
घोप्टा न।
है त।
अनि म झिक्छु ल।
ल
नै
हो त्यो
होइन साग त सबै फुकेको छ नि त।
साग त्यो त फुकी गएछ र त। ऊ के पनि के अरे
सुन खुकुरी टिप्नु न यहाँ, कहाँ धुनुपर्छ नि त साग।
त्यहाँ फोहोर थियो होला त्यहाँ त यार। ऊ त्यो खुकुरी पनि निकालिदियो है।
दुइटा छ खुकुरी यहाँ, सुन एउटा यहाँ है,
ऊ त्यो एउटा अर्को पनि त्यहाँ छ, ऊ त्यो पन्जा पनि त्यहाँ रहेछ।
एउटा पन्जा ल भयो।
घोप्टिनु
घोप्टाउनु नि
मस्त घोप्टेको नि।
अर्छ के हो यताबाट यहाँ अबरी
गोचा नि भेनाले कस्तो दह्रो गाडेछ।
के छ क्या स्याङ चाहिँ?
चोयाले पानेको मैले
त्यो भाँचिहाल्छ नि उतिसँग।
स्याङ चाहिँ बिस्तारै
त्यो हल्का अराउनुलाई मात्रै भनेको, अब यत्रो ल्याउने भनेर मलाई थाहा भएन नि त।
दाउरा बाबा चाहिँ म हार लाउँछु। होइन हार लगाएको खिच्न। स्याङ चाहिँ के?
मैले त त्यो झिक्राहरू मात्रै राख्छ होला भने नि त समिताले।
दुई दुईवटा रहेछ त
स्याङ चाहिँ के रुँदैछ भक्कीको?
समिटाले।
त्यो तपाईँहरूको बाइकहरू पुरा थन्काउनु ल, म भरे जान्छु।
यसरी
सुन्नु
बनाउनु पर्दैन हौ, मैला छैन अहिले त।
छ कि
भोलि पर्नु न हौ, अल्छी लागेर।
यहाँ पो राखौँ कि के दाउरा त?
यहाँ हालिदिनु नि यहाँ। दाउरा हार सन्दर्भले हाल्दै हुन्छ दाउरा हार।
यो चाहिँ यहाँ राख्नु मिल्दैछ झिक्र चाहिँ नि निकै रहेछ।
खै।
लागेन भोक लागेको छैन
दर्शकवृन्द, अब चाहिँ हामीले दाउरा सलेर चिया सिया खाजा सा खायो।
लाग्यो।
अब जाडो पनि हुँदैछ, बेलुका बेलुका भइसक्यो नि त। र आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। भिडियोलाई हेर्दै होला, सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो यहाँ म इन्ड गर्दैछु।